ल हेर्नुहोस् हजुर से, अहिले त अब घाम लाग्ने भएर तातो भएर आलु पनि भत्तै आयो, अहिले सास आएको छ। ल अब यो आलु यो कलिलो यस्तो चाहिँ बफ्याएर तरकारी खाँदा यस्तो मिठो हुन्छ है हजुर से, भातसँग खाँदा एकदम मिठो हुन्छ। आज चाहिँ यो आलुको सब्जीको तरकारी पकाउनु पर्यो भनेको। ल अब भोलि चाहिँ यो के अरे बिटरुटको पत्ता चाहिँ यसको सब्जी खानु पर्यो भोलि चाहिँ तरकारी। यिनीहरू चाहिँ रायोको बिउ राखेको मजाले फुल्दैछ। ल यहाँ फाफर लट्टे सागहरू पनि आउँदैछ। ए अहिले त दिनदिनै सब्जीको अनिकाल लागेको छैन, सब्जीको चाहिँ मङ्सिर लागेको छ। ल फुलहरू पनि कति राम्रो फुलिरहेको छ अहिले घाम लागेको बेला। यो फुलको नाम चाहिँ लीला फुङमा अरे, यो लिम्बूहरूको फुल अरे भन्छ। याक्थुङबा लिम्बू भाषाबाट चाहिँ फुङ भन्छ, नुबा फुङ भन्छ। इङ्ग्लिसमा फ्लावर भन्दो रहेछ, फ्लावर भन्छ भने नेपालीमा फुल भन्छौँ। ल हेर्नुहोस् हजुर चाहिँ यतिले चाहिँ अब मजाले खानु पुग्छ। अहिले घाम पनि कति मजाले लागिरहेको छ, नामसेक लवा। ल आकाश पनि कति राम्रो निलो भएको छ। ल यसरी तातो पानीमा पफ्याउनु पर्छ, यसरी एकछिन छोपिराख्नुपर्छ। ल यहाँ चाहिँ गुन्द्रुकको तिउन यस्तो मिठो, यो तोरी सागको गुन्द्रुकको तिउन हो। अब यहाँ मेरो नानीहरूलाई कुखुराको मासु पकाइदिएको। तकेनाङ सङ्याङ भात पनि पाकेको छ, अब इङ्ग्लिसमा राइस भन्दो रहेछ। यसलाई चाहिँ भेजिटेबल करी भन्छ, चिकन मिट। अनि यहाँ अब पाक्दैछ। यो आलुको सब्जी चाहिँ एकछिन बफ्याएर निचोरेर फाल्नुपर्छ पानी चाहिँ। ल यहाँ चाहिँ त्यही गुन्द्रुक र मटरको अचार बनाएको हो, यस्तो मिठो भएको छ। अकबरे खोर्सानी, अदुवा लसुन आलास हालेको। मलाई चाहिँ खालि अमिलो मात्रै मनपर्छ, अनि यहाँ सबै अमिलो नै छ। ल यसरी बफ्याउनु पर्छ, गन्दा पनि आउँदैन अनि नरम मिठो हुन्छ। मार मसला अमिलो पिरो लगाएर पकाउनु पर्छ। ल अब चाहिँ खाने बेला भयो। यस्तो मिठो हुन्छ कलिलो आलुको टुसाको तरकारी। ल है हजुर से, अब म पनि बिहानको खाना खानु पर्यो। ल मेरो घर परिवार हिमसायोङ फ्यामिलीलाई चाहिँ अघि नै खाइसक्यो सबैजनाले, म चाहिँ जहिले लास्टमा खान्छु। ल के अरे तोरीकै अचार, तोरीकै गुन्द्रुकको तिउन यस्तो मिठो छ। ल आँखाको लागि यो क्यारोट र यो काँक्रा एकदम राम्रो हुन्छ भन्छ। अनि यो अकबरे खोर्सानी मलाई एकदम पिरो मनपर्छ। अनि ल आलुको तरकारी कसकसले मनपर्छ पकाएर खानु होला, मिठो हुन्छ, खानुहुन्छ है हजुर चाहिँ आलुको। पहिला गाउँघरमा पनि कहिलेकाहीँ हाम्रो आमा बुवाहरूले यो आलु धेरै के अरे सप्रियो, धेरै नल आयो भने यसरी कमलो चाहिँ बफ्याएर तरकारी त होइन उनीहरूलाई अचार खानुहुन्थ्यो। मेरो आमा बुवाले चाहिँ हामी सानोमा खाँदैनथ्यौँ। अब अहिले विदेशमा त सब्जीको अनिकाल पनि हुन्छ। अनि अहिले चाहिँ यो बेला चाहिँ जे पनि आएको छ यसो, अनि यो आएको बेला कलिलो भएको बेला यसरी बफ्याएर तरकारी खायो भने ल यस्तो मिठो हुन्छ है हजुर चाहिँ। मैले चाहिँ घिउमा पकाएको हो। ल खराको घिउ पनि छ। ल अनि अहिले यो बेला चाहिँ अब सागसब्जीहरू भर्खर आउँदैछ। अहिले अब वैशाख जेठमा यहाँ विदेशमा त यो मिकफुला लाजे युकेमा त जाडोमा त्यति हुँदैन, भर्खर मात्रै घाम लागेर अलिअलि सब्जीहरू आउँदैछ। अहिले चाहिँ सास आएको छ। किन भन्दा अब भात मात्रै पनि खानु सकिँदैन, तिउन मात्रै पनि खानु सकिँदैन। भातको साथी तिउन तरकारी अचार चाहिन्छ, अनि अचार तरकारीको लागि पनि भात चाहिन्छ। यो दुईटा चाहिँ हुनै पर्ने रहेछ। त्यही भएर यसरी मिलाएर खायो भने मिठो पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि। अहिले किराँती ऐन 5085 तङ्बे नेपाली 2082 साल वैशाख 30 गते, आज मङ्गलबार। आज चाहिँ Tuesday, 13th May 2025 हो। खाए ल, हस् त, धन्यवाद। Nugenlo, thank you for watching.